नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, चैत महिनाका अन्तिम दिनहरू जब जब आउँछन् तब तब 2062-63 का ती दिनहरूको याद हुन्छ, 62-63 का ती जनआन्दोलनका दिनहरूको। चैत्र 24, 2062 को चैत्र 24 त्यही दिनबाट जनआन्दोलन सुरु भएको थियो र वैशाखको 11 गते उत्कर्षमा पुगेको थियो जनआन्दोलन। त्यो आन्दोलनका क्रममा थुप्रैले शहादत प्राप्त गर्नुभयो, थुप्रै घाइते हुनुभयो र त्यसपछि देशमा गणतन्त्र स्थापना भयो। तर यति बेला जनआन्दोलनका ती घाइतेहरूले सोधिरहेका छन् कि यो गणतन्त्र आइसकेपछि भयो चाहिँ के? हामी आजको कार्यक्रममा त्यही जनआन्दोलनका घाइते मध्येका एकजना घाइतेसँग कुराकानी गर्दैछौँ। उहाँ हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ। 62-63को त्यो जनआन्दोलनमा उहाँ गोङ्गबु क्षेत्रमा आन्दोलनमा उत्रिँदा घाइते हुनुभएको थियो। उहाँले भनेअनुसार उहाँको टाउकोमा 24 टाँका लगाइएको छ र उहाँको ढाडमा त्यति बेला हानिएका लाठी, बुट लगायतले अहिले पनि ढाड सिधा गरेर हिँड्न हुँदैन। म उहाँसँगै कुरा गर्छु, जनआन्दोलनका घाइते नन्दप्रसाद रूपाखेतीसँग। स्वागत छ यहाँलाई।
सरलाई नमस्ते र आम श्रोता वृन्द पनि नमस्ते। अरण्यको टेलिभिजन सम्पूर्ण परिवारलाई जनआन्दोलन घाइते नन्दप्रसाद रूपाखेती र ऐतिहासिक जनआन्दोलन घाइते पीडित समाजको तर्फबाट नमस्कार।
तपाईँ 62-63को जनआन्दोलनमा गोङ्गबुमा हुनुहुन्थ्यो होइन? गोङ्गबु क्षेत्रमा आन्दोलनमा उत्रिनु भएको थियो, घाइते हुनुभयो। तपाईँलाई त्यति बेला के गोली लागेको थियो या लाठी लात्तीले तपाईँ घाइते हुनुभएको थियो, के थियो? त्यहीँबाट कुराकानी सुरु गरेँ मैले।
अब 62-63 सालको जनआन्दोलन नेपालमा लोकतन्त्र स्थापना गर्नुपर्छ भन्ने एउटा सात राजनीतिक दलहरूको सहभागितामा आन्दोलन चलेको थियो। म चाहिँ 64बाट सुरु भएकै दिनबाट आन्दोलनमा सरिक भएको थिएँ। घाइते बन्न पुगेँ 2063 साल वैशाख 7 गते 1:51 समयमा गङ्गापुर क्षेत्रमै। त्यो बेलाको आन्दोलनका दृश्यहरू अहिले पनि हेर्न सकिन्छ। अत्याधिक दमन हुन्थ्यो र म चाहिँ परिवर्तनकारी गीत पनि गाउने भएको नाताले गीत गाउँदै क्रममा 81 प्रहरीबाट दमन भएर मेरो लाठी प्रहार, टाउकोमा लाठी प्रहार गरेर मलाई घाइते बनाइयो। 2 दिनपछि होस आएपछि म थाहा पाएँ म जनआन्दोलनमा घाइते बनेछु। अरू कुराहरू विगतका दिनमा भएका अन्याय अत्याचार दमनका दृश्य त हेर्न सकिन्थ्यो नै र शान्तिपूर्ण आन्दोलन गर्ने क्रममा प्रहरीबाट भएको दमन चाहिँ सहन नसक्ने अवस्था, त्यो क्षण सम्झिँदाखेरि सर अहिले पनि आङ जिरिङ्ग हुन्छ। र जनआन्दोलनले गणतन्त्र आयो, लोकतन्त्र आयो, संविधान आयो, तर हामी घाइतेहरू चाहिँ झन् घाइते भएका छौँ कि जनआन्दोलनका घाइतेहरूको पीडा राज्यले हेर्दैन र हामीहरूलाई चिन्दा नै चिन्दैनन् र जनआन्दोलन भएको थियो र भन्लान् भन्ने डर चाहिँ अहिलेका राजनीतिक दलहरूलाई जनआन्दोलन घाइते तर्फबाट चाहिँ एकदमै घोर आपत्तिसहित यो शब्द पस्कन्छु सर।
के सोचेर लाग्नु भएको थियो त्यो आन्दोलनमा, के होला भन्ने लाग्थ्यो?
त्यो आन्दोलनमा ज्येष्ठ नागरिकदेखि देखेर बालबच्चासम्म जनआन्दोलनमा लागेको कारणले अब देशमा लोकतन्त्र आइसकेपछि त गरिबहरूले पनि न्याय पाउँछन्, गरिबको घरमा पनि चुलो बल्छ। देशमा राजाहरूले गरेको चाहिँ एउटा एकदम चाहिँ अन्याय गरेको चाहिँ देखिन्थ्यो र जनताको अधिकार आइसकेपछि त कमसेकम केही न केही बोल्न पाइन्छ र केही अधिकारहरू पनि समावेशी हुन्छ, गरिबले पनि बाँच्न पाउँछन् भन्ने एउटा ठुलो चाहना बोकेर जनआन्दोलन विशेषमा लागेको थिएँ। जनआन्दोलन सफल भयो, लोकतन्त्र आयो, धेरै खुसी भएँ। मेरा दुखाइ पीडाहरू लोकतन्त्र स्थापना भएको दिन 11 गते धेरै खुसी भयो। राजाको नाक भाँचियो, राजाको शान चाहिँ अन्त्य भयो भन्दाखेरि एकदमै खुसी लागेको थियो। बिस्तार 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 चाहिँ हामीहरूका पीडालाई चाहिँ राज्यले नहेरिसकेपछि चाहिँ त्यही बेलामा जनआन्दोलनमै मरेको भए कमसेकम शहीद हुन्थ्यो, सबैले चिन्थे। यस्तो पीडा, यस्तो अपमानित भएर बाँच्नु पर्दैन जस्तो लाग्छ सर अहिले।
कस्तो पीडा, जस्तो दुखाइ घाउ एक ठाउँमा छ होइन, आफ्नो जनआन्दोलन अघिको त्यो दैनिकी सहज दैनिकी र अहिले यो शारीरिक अशक्तता सहितको दैनिकी एक ठाउँमा छ। पीडाहरू भन्दैन, कस्ता पीडाहरू?
पीडाहरू भनेको चाहिँ अहिले हामी बेरोजगारी छौँ, राज्यले रोजगारीको अवस्था पनि गरेन, औषधि उपचार पनि गरेन र हामीहरूलाई निःशुल्क उपचारको व्यवस्था गरिदिएको भए कमसेकम केही राहत हुन्थ्यो र त्यो पनि गरेन। पीडा कुनै पनि ठाउँमा हामीहरूलाई सम्बोधन गरेन। दुःख लाग्दो कुरा त अहिलेको सरकारले गृह मन्त्रालय छिर्नको लागि पनि जनआन्दोलनका घाइतेहरूलाई रोक लगाएको भन्ने कुराहरू बाहिर आउँदाखेरि एकदमै मन दुखेको छ। हामीहरूले गरेको बलिदानबाट राजा ज्ञानेन्द्रले दम्बेले बाँधेर राखेका नेताहरूलाई सिंहदरबार छिराउने काम हामीहरूले गऱ्यौँ र आज जनआन्दोलनका घाइतेहरूलाई सिंहदरबार छिर्नबाट रोक लगाउने सरकार कसरी सुनिरहेको छ, कसरी हेरिरहेको छ? हामीले गल्ती गऱ्यौँ कि अथवा ठिकै गऱ्यौँ भन्ने राज्यको चाहिँ लाग्छ भने जनआन्दोलनका घाइतेहरूलाई सिंहदरबार छिर्न रोक लगाउने सरकारको चाहिँ म कडा रूपमा विरोध गर्छु सर।
यो जनआन्दोलन 62 63 यताका वर्षहरू होइन, त्यो यता बनेका सरकारहरू र त्योभन्दा अगाडिका सरकारहरू, त्योभन्दा अगाडिका दिनहरू कुन चाहिँ अलिकति एकदम स्वतन्त्रताको अनुभूति जस्तो हुन्छ होइन, कुन चाहिँ अलिकति सम्झिँदा नि अहिले चाहिँ अब जस्तो आनन्द छ भनौँ भने पीडा छ भनेर भनिरहनु भएको छ होइन, त्योभन्दा अगाडि कस्तो थियो, त्योभन्दा अगाडिका दिनहरू सम्झिँदा अहिलेको र त्यति बेलाको तुलना गर्दाखेरि?
अब त्यस बेलाको तुलनामा भर्खर जनआन्दोलन सफल हुँदाको प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइराला गृहमन्त्री एकदमै मान्छु उहाँलाई म, कृष्णप्रसाद सिटौला। त्यो बेलामा उपचारको लागि पनि खासै कठिनाइ थिएन। समिति बनाएको थियो, जनआन्दोलन घाइते उपचार समन्वय समिति भन्ने हरिहर भवनमा थियो। त्यसको संयोजक कृष्ण किशोर घिमिरे हुनुहुन्थ्यो, दाङको नेपाली काङ्ग्रेसकै नेता हुनुहुन्थ्यो। र गिरिजाप्रसाद कोइरालाले गणतन्त्र स्थापना भइसकेपछि 2065 साल जुन जेठ 15 गते गणतन्त्र आइसकेपछि चाहिँ त्यो समिति भङ्ग गरिदिनु भयो अनि घाइतेको उपचारको चाहिँ खारेजै भयो भन्नुपर्छ। र हामीलाई जनआन्दोलनका घाइतेहरूलाई दुःखका साथ भन्नुपर्छ सर, मैले एकदमै गला अवरुद्ध पारेर बोलिरहेको छु होइन। कुनै पनि प्रधानमन्त्रीले भेट्न पाएनौँ हामीले कि 11वटा प्रधानमन्त्री बन्यो अहिलेसम्म, 12वटै होला। गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री पुष्पकमल दाहाल भन्नुभयो। त्यसपछिका क्रमैसँग प्रधानमन्त्री फेरबदल 6 महिना 6 महिना 6 महिना प्रधानमन्त्री फेरबदल हुँदाखेरि हामीहरूले सरकारलाई भेट्न जाँदा प्रधानमन्त्रीलाई भेट्ने अवसर पाएका छैनौँ। उसका पिएलाई भनेर जानुपर्ने, पिएलाई फोन गरेर जानुपर्ने र गइहाल्यो भने पनि 4-5 दिनपछि आउनुहोस् न। कतिपय साथीहरू भैँसाले टेकेर जानुभएको हुन्छ। सकभर म हिँडेर आइरहेको छु होइन, साइकलमा आएको छु आज म। र त्यस्तो पीडित घाइतेहरूलाई पनि प्रधानमन्त्रीले भेट्न नचाहँदाखेरि चाहिँ साँच्चै एकदमै दुःख लाग्यो। गणतन्त्र हाम्रो होइन रहेछ जस्तो लाग्यो सर। गणतन्त्रमा हामी अटाएका रहेनछौँ, हामीले बगाएको रगतको चाहिँ एकदमै अपमान राज्य सत्ताले गरेको छ।
त्यो जस्तो हुन त यो जनआन्दोलनका घाइतेसँगको यो प्रश्न कति ठिक हुन्छ या बेठिक हुन्छ होइन, त्यो राज संस्था ठिक थियो कि यो गणतन्त्र ठिक कि के लाग्यो? कतिपय अब जस्तो त्यही जनआन्दोलनमा सहभागी भएकाहरू कतिपय भनिरहनु भएको छ कि बरु योभन्दा त त्यही नै ठिक रहेछ, त्यति बेला हामीले किन यो आन्दोलन गरेछौँ भनेर भनिरहनु भएको छ कि तपाईँ चाहिँ के भन्नुहुन्छ?
अब यस विषयमा मैले भन्नुपर्दा जनआन्दोलन राजतन्त्र अन्त्य भएर लोकतन्त्र आउने रहेछ, बिचबिचमा नारा लगाइएको हो होइन। जनआन्दोलनले जनआन्दोलन घाइतेको तर्फबाट भन्नुपर्दा चाहिँ पञ्चायत हेरे जनताले, राजा शासन हेरे, लोकतन्त्र हेरे, राजतन्त्रले गरेको दादागिरी पनि हेरे, उसले गरेको दादागिरी पनि हो वास्तवमा भन्नुपर्दा होइन। मैले घाइतेको तर्फबाट भन्नुपर्दा चाहिँ पीडामा भन्नुपर्दा राजतन्त्र ठिक थियो चाहिँ म भन्दिनँ, उसले गरेको अन्याय अत्याचार थियो है। उसले गर्दाखेरि नै, उसकै दादागिरीले गर्दा 18,000ले ज्यान पनि गुमाए, जनयुद्ध भयो, के भयो के भयो होइन। तर हाम्रो नेताहरूको गल्ती छ कि अब राजतन्त्र अन्त्यको लागि जनआन्दोलन भयो, जनयुद्ध भयो, विभिन्न आन्दोलन भए, अनि राज्य सत्ता चाहिँ राजतन्त्रले खिलाफमा किन चलिरहेको छ त? पुरानै संसदीय चाहिँ परम्परा अनुसार राज संस्था चल्दाखेरि चाहिँ के हो यो धर्मको राजनीति भएको देखिन्छ सर। के हो त यो त?
भनेको व्यवस्था चाहिँ ठिक लागेको छ होइन? त्यसो भए
व्यवस्था ठिक छ, नेताको व्यवहार ठिक छैन सर। लोकतन्त्र ठिक छ। मैले आफ्नो
अब जस्तो जनताले प्रत्यक्ष अनुभूति गर्न नपाउने हो भने त्यो राज संस्था या यो गणतन्त्र या अर्को कुनै व्यवस्था अर्को कुनै तन्त्रमा के फरक हुन्छ र, ताकि त्यो नामले आनन्द दिन्छ र त्यस्तो?
अब यस्तो छ सर, मैले दुःख पनि छु, खुसी पनि छु। खुसी छु, मैले मनको पीडा सरसँग पोख्न पाएँ। लोकतन्त्र आएपछि, गणतन्त्र आइसकेपछि रोहित सरसँग पोख्दा पोख्दा एकदमै मलाई बोल्न अलि अब गाह्रो भइरहेछ, मनमा पीडाले। यहाँबाट निक्लिसकेपछि सायद मलाई रुमालबाट आँसु पुस्दै हिँड्नुपर्छ। मनको एउटा चाहिँ लोकतन्त्रले दिएको अधिकार पोख्ने अवसर त पाएँ मैले आएर। यहाँबाट बाहिर निक्लिसकेपछि थाहा छैन कि म एकदमै दुःखी गरिब मान्छे पनि हुँ, धेरै दुःख पनि थियो सर। म रोजगारीको सिलसिलामा धेरै भौतारिएको थिएँ। राज्य सत्ताले केही गर्छ भने धाउँदा धाउँदा कहीँ केही नगरिसकेपछि हाल एउटा उद्योगमा काम गर्छु। चाहिँ त्यहाँको व्यवस्थापक अमित प्रताप जबरा राणा हुनुहुन्छ। उहाँले बरु जनआन्दोलनको घाइतेलाई राज्यले गर्ने व्यवहार गरिदिनु भयो, माया गर्नुभयो र रोजगारी अहिलेसम्म दिइराख्नु भएको छ र औषधि खानको लागि केही रूपमा भए पनि पुर्याइरहेको छु।
यो तपाईँको व्यक्तिगत कुरा म एकछिनमा सोध्छु। मैले यहाँसँग अझ थप जान्न चाहेको, बुझ्न चाहेको चाहिँ यो राज संस्था हुँदाखेरि र गणतन्त्र हुँदाखेरिको त्यो फरक भनेको त्यो बोल्न पायौँ भन्ने मात्रै हो, ताकि राज संस्था हुँदाखेरि पनि बोल्नमै त्यस्तो बन्देज त केही थियो र त्यस्तो?
त्यही नै हो, यस्तो थियो, बोल्न बन्देज थिएन जनआन्दोलनको है।
तपाईँलाई आफ्नो मनमा लागेका कुरा भन्नलाई पाइन्थ्यो होइन, पाइन त? फरक चाहिँ के चाहिँ पाउनुभयो भनेर सोधेको कि मैले।
त्यो बेलाको बोल्न पाउने अधिकार अहिलेको बोल्न पाउने अधिकार के छ भनेदेखि जनआन्दोलनमा म घाइते नभएको भए यहाँहरू जस्तो चाहिँ सञ्चारकर्मी, यहाँहरू जस्तो माया गर्ने सरहरूसँग मेरो भेट हुँदैन थियो है सर। मैले कुराकानी भने त्यो चाहिँ एउटा ठिक छ। गणतन्त्र आइसकेपछि हिजो राजतन्त्र हुँदाखेरि गणतन्त्र आइसकेपछि राजा गए, राष्ट्रपति आउनुभयो एकजना, अर्को राष्ट्रपति आउनुभयो, राजाहरूले गरेको व्यवहारमा उहाँहरू उत्तीर्ण भएको चाहिँ छ है। फेरि अहिले देखिन्छ सवारी हुँदा उता हुँदा यता हुँदा ज्ञानेन्द्र आउँदाखेरि त्यस्तै हुन्थ्यो विगतमा। अहिले विद्यादेवी भण्डारी राष्ट्रपति हिँड्नुभयो भने ज्ञानेन्द्र सवारी हुँदा भन्दा बढी कडाइ गरिन्छ। गणतन्त्र भन्ने कि नभन्ने त अब यसलाई फरक केही पनि भएन
अनि त्यही भएर म सोधिरहेको छु कि तपाईँहरू घाइते भएर ल्याएको यो लोकतन्त्र जो भनिन्छ होइन, जुन गणतन्त्र भनिन्छ, यसमा त्यस्तो खुसी हुनुपर्ने त्यस्तो के चाहिँ छ त भनेर सोधेको मैले यहाँलाई। ताकि तपाईँले भन्नुभयो होइन, बरु ज्ञानेन्द्रको सवारी त्यति विघ्न हुँदैन थियो होला, अहिलेका राष्ट्रपतिको सवारी त्योभन्दा ज्यादा छ भनेर भन्नुभयो होइन।
छ, कडाइ छ।
अनि के पाइयो त ताकि तपाईँलाई मैले सोधेँ कि त्यो खालको पश्चाताप महसुस हुँदैन, बेकारमा त्यो जनआन्दोलनमा घाइते भइएछ भनेर होइन, बेकारमा त्यो आन्दोलनमा सहभागी भइएछ, ताकि जनताले त के पाएर भन्ने खालको चाहिँ त्यो फ्रस्ट्रेसन आउँदैन भनेर सोधेको।
हो यस्तो छ, जनआन्दोलनमा बेकारमा घाइते भएछु भन्दा पनि मैले मेरो पीडा पुग्दाखेरि जनआन्दोलनमा घाइतेमा भएकोमा एकदमै खुसी गर्व गर्छु है। अनि नेताहरूले गरेको व्यवहारले गर्दा चाहिँ बाँचेकोमा चाहिँ धेरै पछुतो छ सर मलाई। त्यही बेला मर्नु पाएको भए यो अहिलेको यो खिचातानीको राजनीति हुँदैन, देखिँदैन थियो नि। लोकतन्त्र आइसकेपछि त खिचातानी राजनीति बन्द हुन्छ नि त, अब त एकदम केही पनि हुँदैन। 46 सालको चाहिँ जनआन्दोलनले प्रजातन्त्र आइसकेपछिको खिचातानीको राजनीति नै अन्त्य हुन्छ भन्ने सोच चाहिँ जनआन्दोलनपछि हुन्थ्यो होला। तर त्योभन्दा बढी भएपछि आएर 6-6 महिनामा राज्य सत्ता सञ्चालन गर्ने परिपाटी गर्दाखेरि चाहिँ मैले विभिन्न मिडियामा भन्छु, जनआन्दोलनमा मरेकै भए हुन्थ्यो बरु। अहिले राज्यले गरेको व्यवहार, दुर्व्यवहार, जनआन्दोलनका घाइतेहरूलाई गरेको अन्याय, अपमानित व्यवहारले गर्दाखेरि चाहिँ राजतन्त्रको विरुद्धमा हामी आन्दोलनमा लाग्यौँ भन्दा पनि व्यवस्थाको विरुद्धमा आन्दोलन लागेका थियौँ हामी। राजतन्त्र त पछिको क्याबिनेटले फालेको हो है। जनआन्दोलनमा राजतन्त्र मुर्दाबाद भन्ने नारै थिएन, भएकै थिएन त्यो बेलामा, पछि आएको गणतन्त्र त 2 वर्षपछि मात्रै आएको, 63-65 आयो होइन। तर योद्धाहरूले गरेको बलिदानको सम्मान चाहिँ राज्यले गरेन कि। 4 जना नेताले गणतन्त्र ल्याएका होइनन्, जनताले ल्याएका हुन्। 18,000 जनयुद्धमा शहादत प्राप्त गरे।
के गरेको भएदेखि सम्मानित महसुस हुन्थ्यो, ताकि राज्यले के गरिदिएको भएदेखि?
हामीहरूलाई भन्दा पनि देश बनाइदिएको भए, हामीहरूलाई जतिसुकै दुर्व्यवहार गर, हामीप्रति जतिसुकै उ गर, राज्यप्रति गद्दारी नगर भन्छौँ हामी घाइतेहरूले कि। देश बन्नु पर्यो, नेपाल आमाको आँसु पुस्नु पर्यो, गरिब दुखी जनताहरूलाई अन्यायमा परेकालाई न्याय दिनु पर्यो। संविधान बनेको छ, जनआन्दोलनको घाइतेको काहीँ पनि अधिकार राखी लेखेको छैन संविधानमा। हाम्रो हक अधिकार पनि केही दियो, केही त राखिदियो।
देशप्रति गद्दारी नगर, बर्मलुट बन्द गर। कलाकारले गीत गाउँदा कलाकारलाई गीतमा बन्देज गरिन्छ, विगतमा गरिँदैन थियो। म पनि गाउँछु गीत, परिवर्तनकारी गीतहरू होइन। नन्दप्रसाद रूपाखेती जनआन्दोलनको घाइतेले दाल भात चामल के पनि माग्दैन, देश बन्नु पर्यो सर। गणतन्त्र आइसकेपछि त देश बन्छ भनेको थियो, तर यहाँ चाहिँ नेताहरू उपचार गर्न विदेश आउँछन्, करोडौँ रुपियाँ त जान्छ त देशको। त्यो भूकम्प पीडित, बाढी पीडित, जस्तै अहिले राहत 12 वर्षमा भएको घटनालाई दिउँ न होइन। सञ्चार माध्यमले धेरै माया गरेको छ मलाई, म धेरै सम्मान गर्छु। प्रेस स्वतन्त्रतामा भनेको छ विभिन्न चाहिँ अङ्कुश लगाउने काम गरिन्छ राज्य सत्ता। लोकतन्त्र यही हो त, गणतन्त्र यही हो त? छैन नि। कसलाई आयो त भन्दा 4-5 जना नेताहरू मात्रै गणतन्त्र लोकतन्त्र आएको हो त भन्दा घाइतेहरूलाई किन हेरिँदैन त? घाइतेहरूलाई हामीले प्रधानमन्त्री मन्त्री माग्दैनौँ सर। हामीले के माग्छौँ भन्दा हाम्रो उपचार निःशुल्क गरिदियोस्, हाम्रा बालबच्चाहरूलाई उपचार गरिदियोस्, शिक्षाको लागि केही राहत दियोस् र देश बनाऊ। लोकतन्त्र आइसकेपछि त कमसेकम गरिब गरिब दुखीहरूले पनि गरिब घरमा चुलो बलोस् भन्ने चाहना, अशान्ति नहोस् होइन, सबै मान्छेहरूलाई निर्धक्क बाँच्न पाउने अधिकार देऊ। एकजना नेता प्रधानमन्त्री अथवा राष्ट्रपति जोसुकै भए पनि उपचार गर्नु पऱ्यो भने अमेरिका किन जाने? यहाँ देशमा छ त ठुल्ठुला अस्पतालहरू, त्यो पैसा त कमसेकम त्यो गरिबहरूलाई देऊ न। यहाँ मरेर गइसकेपछि मात्रै बहानाबाजी गरिन्छ। आज दुःखको साथ भन्नुपर्दाखेरि जनआन्दोलनका घाइतेहरूको जति हुनुहुन्छ सबैले अन्यायमा पर्नु भएको छ, धेरैले चाहिँ रोएर बाँच्न पर्ने अवस्था छ होइन। के गर्ने त राज्य सत्ताले? किन राज्य सत्ता? हामीले त गणतन्त्रको लागि हामीले गोली खायौँ नि, हामी जीवन मरणको दोसाँधमा छटपटाएर काल पर्खेर बसिरहेको अवस्था छ। तर राज्य सत्ता सञ्चालन गर्नेहरूलाई त्यो मतलब छैन कि हामीले सदनमा कुनै ठाउँमा आएका छैनौँ, हामीलाई कुनै पनि पद चाहिँदैन, तर घाइतेहरूलाई कुनै पनि कार्यक्रम गर्दा सम्बोधन गरियोस्, जनआन्दोलन 62-63को ल्याएको उपहारलाई कुल्चिन नखोजियोस्, गणतन्त्रलाई पेवा नबनाइयोस् है। र जनआन्दोलन 62-63ले ल्याएको जुन व्यवस्था चाहिँ सदनमा झगडा गर्नको लागि ल्याएको पनि होइन, झगडा देखियो विगतमा, मैले त्यसको बारेमा पनि गीत बनाएँ, गाएँ, तर गाउन्जेल आनन्द भयो। त्यहाँबाट अलिअलि सकेपछि अनि भरे बेलुका गएर के खाने होला, औषधि किन्नलाई पैसा छैन भन्ने पीडा बाहेक जनआन्दोलनको घाइतेहरूलाई गणतन्त्रले केही पनि दिएन। त्यही नै हो सर।
यो जनआन्दोलन 62-63 पछि जुन देशमा गणतन्त्र आयो होइन, यो गणतन्त्र आइसकेपछि चाहिँ झनै कतिपयले के भन्न थालेछन् भने एकदम राष्ट्रियता झन् कमजोर भयो होइन, विदेशीहरूको हस्तक्षेप ज्यादा भयो। त्योभन्दा अगाडि विदेशीहरूले यति धेरै चलखेल गर्दैनथे, विदेशी हस्तक्षेप हुँदैन थियो। यहाँको आन्तरिक राजनीतिमा जुन विदेशीहरूको जुन प्रत्यक्ष हस्तक्षेप सुरु भयो, यो झन् विकृति मौलाउँदै गयो, झन् विसङ्गति मौलाउँदै गयो भनेर भन्छन् होइन। तपाईँले नि जुन पीडाहरू जसरी व्यक्त गरिरहनु भएको छ, अब यो व्यवस्था ठिक रहेनछ भन्ने निष्कर्षमा कतिपय मान्छेहरू पुगेका छन् कि, अनि तपाईँको चाहिँ मत के छ यसमा?
सरलाई एकदमै धन्यवाद। मैले यसबारेमा गीत पनि बनाएको थिएँ, सरलाई म गीतबाट पनि भन्छु। विदेशीकै इसारामा हाम्रो देश चल्छ, विदेशीकै इसारामा देशमा सत्ता ढल्छ। मैले आफैले रचना गरेको गीतहरू पनि गाएको थिएँ रेडियोबाट पनि। विदेशी हाम्रो क्याबिनेटको बैठक बस्नु पऱ्यो भने कि चाहिँ कुनै एम्बेसीको ढोका बन्द गरे गरिन्छ, सिंहदरबारमा गर्ने बैठक विदेशी हस्तक्षेप त स्वाभाविक कुरा हो। सीमा मिचिन्छ, विद्यार्थीले गएर पिलर भत्काउँछन्, राज्य सत्ता सञ्चालन गर्ने ठुलो मान्छेले बोल्दैनन् केही पनि, विदेशी हस्तक्षेप त भइ नै हाल्छ होइन। विदेशी हस्तक्षेप भनेपछि विदेशीकै इसारामा हाम्रो देश चल्छ। कोही पनि जुनसुकै राज्य सत्ता आए पनि कसैले मुख खोलेनन् के। सीमाकै विषयमा हेरिन्छ, सीमा मिचिरहेछन्, विभिन्न अनलाइनहरूमा आउँछ, तर कुनै पनि नेताले गएर झन्डा गाडेको दृश्य देखिँदैन। विद्यार्थी सङ्गठन जानुहुन्छ र उहाँहरूले गाड्नुहुन्छ, बरु उहाँहरू गोली खानुहुन्छ। सीमाको विषयमा एकजना सरको निधन पनि भयो 2 वर्ष अगाडि, सीमाको लागि लडे, तर उनको नाम निशान हरायो। अब राज्यमा नायकहरू भनौँ, मैले उपनाम दिन्छु, सञ्चालन गर्ने नायकहरू जना घाइतेको भाषामा र मालिकहरू भन्छौँ हामी अहिले है। राज्य संस्था सञ्चालन गर्ने मालिकहरूलाई चाहिँ देशको माया भइदिएको भए यो विदेशी हस्तक्षेप हुँदै हुँदैन थियो सर। विदेशीकै इसारामा देश चलाउँछन् अनि उनीहरूलाई त हेक्कै हुँदैन कि।
त्यही भएर म सोधिरहेको छु कि यहाँसँग एकजना घाइतेसँग जनआन्दोलनको, ताकि यो व्यवस्थाले राम्रो गर्ला होइन, जनताका दुःख पीडा अभाव जे जे छन् त्यो सबै समस्याहरूको समाधान होला भनेर ल्याएको गणतन्त्र, ल्याएको लोकतन्त्र, जहाँ पीडा उस्तै छन्, व्यथा उस्तै छन् होइन, तपाईँले भने जस्तै जुन विदेशी हस्तक्षेप उस्तै छ, राष्ट्रियता अझ कमजोर भयो भनेर भन्दैछन् मान्छेहरू, त्यो भएर के का लागि ल्याइएछ भनेर सोच्नुहुन्न भनेर सोधेको कि मैले तपाईँलाई।
यो चाहिँ के छ भने गणतन्त्र के का लागि भन्ने चाहिँ एकदमै राम्रो प्रश्न गर्नुभयो सरले। गणतन्त्र जनताको लागि चाहिँ गणतन्त्र आएको जस्तो चाहिँ महसुस छैन, सही कुरा हो सरले। गणतन्त्र दुई चारजना नेताहरूको लागि मात्रै देखियो कि जसले मोजमस्ती गर्न पाएका छन्, घुम्न पाएका छन्, तलब भत्ता बढाएर आफै बढाएर खान पाएका छन्, गणतन्त्रमा त्यहाँ आएको छ कि जनतालाई कहाँनिर आयो गणतन्त्र भन्दा गणतन्त्र नेपालमा चाहिँ हामी छौँ, साँच्चीकै गणतन्त्र नेपाली जनताको घरमा छिरेकै छैन। गणतन्त्र साँच्चीकै आएको भए आज म पीडा भोग्दै चाहिँ सरसँग आइपुग्दैन थिइनँ होला, किनकि म पाउँथेँ नि त, उपचार गर्न पाउँथेँ, भत्ता पाउँथेँ, अनि सेवा सुविधा पाउँथेँ होला, म सरलाई बोल्थेँ। तर अहिले हाम्रो राजनीति गर्ने नेताहरूले त्यही बोले, उनीहरू सबै पाएका छन्, उनीहरूलाई पीडा छैन, हामीलाई पीडा छ, हामी पीडा पोख्नको लागि भौतारिँदै आउँछौँ, गणतन्त्र हामीलाई आएन कि खै त हामीलाई गणतन्त्र आएको भए जनआन्दोलनको घाइतेले रुँदै हिँड्नु पर्दैन थियो नि त, भिख मागेर खानु पर्दैन थियो, सडकमा चाहिँ गिटी कुटेर खानु पर्दैन थियो। गणतन्त्र ल्याउने मान्छे हामीहरू हो, हामीले बगाएको रगत त हाम्रो टाउकोमा गोली लागेको छ, हामीलाई पीडा छ, तर गोली एउटा पनि नखाने मान्छेहरू राष्ट्रपति भएन, जनआन्दोलनमा कोही पनि गएको थिएन नि त, उनीहरू त एउटा अगुवा मात्रै हो नि त। तर त्यो आन्दोलनमा बलिदान गर्ने योद्धाहरूलाई चाहिँ पछाडि पारेर गणतन्त्र दिवस मनाउँछन्, लोकतन्त्र दिवस मनाउँछन्, संविधान पर्सि भोलि यो जनआन्दोलन दिवस मनाउलान्, तर हामीहरूलाई सम्झिँदैनन् सर। गणतन्त्र ल्याएको हामीले हो, जनताले बगाएको रगत हो, हजारौँ शहीद भए, हजारौँ घाइते छन्, तर उनीहरूको पीडा एकदम रोएर बस्दाखेरि कुनै पनि प्रधानमन्त्री जनआन्दोलन घाइतेलाई भेट्न गएको रेकर्डै छैन। एकजना मुकेश कायस्थ हुनुहुन्छ बनेपामा, उहाँको अवस्था अहिलेसम्म गम्भीर छ। माधव कुमार नेपाल भेट्न गएको दृश्य देखिन्छ, पूर्व प्रधानमन्त्री। त्यो बाहेक कुनै पनि नेताले जनआन्दोलन घाइते छन् र ए रहेछन्, दुई चारजना बाँकी नै रहेछन् भन्ने मिडियामा हेर्ने सर चाहिँ नेताहरूले भन्नुहुन्छ होला, तर जनआन्दोलन घाइतेहरूलाई चाहिँ गणतन्त्रले केही पनि दिएन, पीडा बाहेक केही पनि दिएन सर। हामीलाई पीडा छ।
हुन्छ, केही बेर विश्राम लिउँ, त्यसपछि थप कुरा गरौँला। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ जनआन्दोलन 2062-63 का घाइतेमध्येका एक नन्दप्रसाद रूपाखेतीसँग। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ जनआन्दोलन 62-63 का घाइतेमध्येका एक नन्दप्रसाद रूपाखेती। फेरि स्वागत छ यहाँलाई।
धन्यवाद सर।
तपाईँको व्यक्तिगत जीवनका सन्दर्भमा अब के जिज्ञासा राखेँ, तपाईँ 62-63को जनआन्दोलनमा घाइते हुनुभयो होइन?
हजुर हजुर।
त्यो आन्दोलन अगाडि तपाईँको दैनिकी कसरी चलाएको थियो र अहिले कसरी चलिरहेछ?
त्योभन्दा अगाडि कुनै सामाजिक सेवा काम गर्थेँ, दिनदुखीको सेवा गर्थेँ म विगतदेखि नै, र एउटा कलर ल्याबमा काम गर्थेँ, हिकोला कलर ल्याब, त्यसको व्यवस्थापक चाहिँ एउटा जङ्गबहादुर आले मगर थिए। त्यहाँ काम गर्दा गर्दै जनआन्दोलन सुरु भएको थियो र जनआन्दोलनमा लागिसकेपछि त्यहाँबाट जागिरबाट नै हात धुनु पर्यो। जागिरको व्यवस्था गरेर जनआन्दोलनमा लागेको थिएँ र जनआन्दोलनमा घाइते भएँ, धेरै पीडासँग बाँचिरहेको थिएँ र 4 दिनपछि बेहोस होस आएको हो मलाई विनायक अस्पताल गङ्गपुमै उपचार क्रममा। त्यसपछि बिना चाहिँ नर्विक र वीर अस्पताल अथवा टिचिङतिर लग्यो। अनि त्यसपछि बाँच्नु पर्यो, जनआन्दोलनमा घाइते भएँ, लोकतन्त्र स्थापना भयो, खुसीको दिनहरू बढ्दै गए, धेरै नेताहरूको ढोका ढकढकाएँ, पुष्पकमल दाहाल प्रचण्डदेखि लिएर माधव कुमार नेपाल, झलनाथ खनाल, सबै नेताको ढोका ढकढकाएँ, कसैको पनि मन बन्द मनको ढोका खुलेन। दुःख लाग्दै अब जनआन्दोलनमा घाइते भएर बाँच्नुभन्दा मरेकै हुन्थ्यो, भए नि हुन्थ्यो भन्ने एउटा चाहना बोक्दै हिँडेँ सर। धेरै दुःख लाग्यो, बाँच्नु पर्यो, घर परिवार, औषधि खानुको लागि आर्थिक अवस्था कमजोर, धेरै दुःख कष्ट धेरै भोग्दै हिँडेँ। र शालिग्राम जम्बर कटेल दार्जिलिङ जिल्लाका सभासद 3 नम्बर हाम्रै क्षेत्रका थिए, उनको ढोका ढकढकाउन पुगेँ। उनले गोलिस्टा जुत्ता कम्पनी यहाँ धुमाराईमा छ, त्यहाँको व्यवस्थापक अमिर प्रताप जबरा हुनुहुन्छ, त्यहाँ रोजगारीको लागि गएँ। र जनानको घाइते के काम गर्छ होला भन्ने उहाँलाई त्यो लागेन र अहिले पनि त्यहीँ काम गर्छु। 10-12 हजारको जागिर, 9 हजारको औषधि दैनिक गर्दाखेरि महिनाको 9 हजारको औषधि खानुपर्छ सर। र उतार्नु परे सोध्नु हुँदैन, दैनिक उतार्न गाह्रो छ। यसरी आएको लोकतन्त्र, यसरी आएको गणतन्त्र, नेताहरूले गरेको भ्रष्टाचार, नेताहरूले गरेको आफन्त नियुक्ति, नेताहरूले गरेको विदेश भ्रमण, नेताहरूले गरेको विदेशमा गएर गरेको उपचार, नेताहरूले गरेको हामीहरूलाई व्यवस्था, उनीहरूले हामीलाई भेट्न नचाहेको अवस्थामा गर्दाखेरि चाहिँ गणतन्त्र र राजतन्त्रमा के फरक देखिन हामीले? केही पनि देखिन।
को को हुनुहुन्छ परिवारमा?
मेरो बाबु, मेरो मिसेस हुनुहुन्छ र गाह्रो छ बाँच्नको लागि। अनि मैले मिडियामा, प्रत्येक मिडियामा भन्छु, यति राज्यहरूले हामीहरूलाई हेर्दैन भने, हामीहरूलाई व्यवस्था गर्छ भने इन्काउण्टर गरेर जनआन्दोलनको घाइतेलाई मारिदिए पनि फरक पर्दैन, किनकि तपाईँहरूलाई त शक्ति छ नि, बन्दुक छ, इन्काउण्टर भन्ने शब्द छ तपाईँहरूसँग। घाइतेले भनेर विरोध पनि गर्दैन र मिडियामा गएर मनको कुरा पनि पोख्दैन, रुँदा पनि रुँदैन। इन्काउण्टर गरिदिनुहोस् भन्छु म राज्य सत्ताहरूलाई, सञ्चालक गर्ने व्यक्तिहरूलाई, के हामीलाई मारिदिनुहोस्, के हामीलाई न्याय दिनुहोस्, जति सक्छ त्यति भत्ता व्यवस्था गरिदेऊ, जति सक्छ कि औषधि खानको लागि जति सक्छ त्यति व्यवस्था गरिदेऊ न। सिंहदरबार ढोका हामीले खोलेका थियौँ, अझ अहिले हामीहरूलाई को लागि बन्द गराइयो, त्यो ढोका खोलियोस्, संविधानमा हाम्रो हक अधिकार समावेश गरियोस्, देश बर्बादीबाट हुन वञ्चित बन्द गरियोस्। आफू बाँच्ने भन्दा नि गरिब दुखी जनताहरूको चाहिँ पेट भर्नका लागि चाहिँ एउटा कार्यक्रम ल्याइयोस्। पुष्पकमल दाहाल प्रचण्ड जनयुद्धका चाहिँ नायक, उहाँले त धेरै दुःख गरेर यहाँसम्म आउनुभएको, उहाँले नै भुल्नुभयो राज्यमा गर्नुपर्ने घाइतेहरूलाई। दुःख लाग्दो कुराहरू छ।
घाइतेहरूलाई, घाइतेका परिवारलाई हुन त यहाँले भन्नुभयो न्यूनतम भत्ताको व्यवस्था गरियोस् होइन, अरू थप केही छन् ताकि यति भइदिए चाहिँ हुन्थ्यो होइन, यसो चाहिँ गरिदिए हुन्थ्यो भन्ने अरू थप केही?
घाइतेहरूलाई राज्य सत्ताले मैले चाहिँ भन्नुपर्दा जनआन्दोलनको घाइतेहरूको लागि चाहिँ एउटा आयोग गठन गरियोस्, घाइतेहरूको आयोगलाई, आयोगले गर्छ जे गर्छ है। जनआन्दोलनको घाइतेहरूको चाहिँ जनआन्दोलनमा भएका दमनको दृश्य अवलोकन गर्नको लागि चाहिँ एउटा चाहिँ हामीले विगतमा नै प्रस्ताव गरेका थियौँ, त्यो एउटा चाहिँ डामा जस्तो बनाएर चाहिँ राखियोस्, जनआन्दोलनको चाहिँ एउटा सङ्ग्रहालय निर्माण गरियोस्। तपाईँहरूलाई नि याद होला, हिजो जनयुद्ध लड्दाको अवस्था पुष्पकमल दाहालले मध्यनजर गर्नुहोस्, आज खुल्लाम खुल्ला हेर्दाखेरिको मध्यनजर गर्नुहोस्, ती जनताले बगाएको रगतबाट पनि तपाईँहरू खुल्लाम खुल्ला हुनुभएको हो। र आज पुष्पकमल दाहाललाई हामीले भेट्न पाएका छैनौँ, केपी शर्मा ओली अहिलेको प्रधानमन्त्रीज्यूलाई हामीले भेट्न पाएका छैनौँ। र किन हामीलाई भेट्न जाँदाखेरि वञ्चित गराइन्छ त? हामी आत्मघाती बम बोकेर जाँदैनौँ, हाम्रो पीडा बोकेर जान्छौँ। र हामीलाई प्रधानमन्त्री 12वटा प्रधानमन्त्री बन्दाखेरि जनआन्दोलनका घाइतेहरूलाई भोलिको दिन सर चाहिँ 24 गते जनआन्दोलन दिवस त पक्कै मनाउलान्, तर जनआन्दोलनका घाइतेहरूलाई व्यवस्था गरेर जनयुद्ध जनआन्दोलन दिवस मनाउनुको चाहिँ कुनै औचित्य छैन भन्छु मैले मेरो व्यक्तिगत तर्फबाट।
तपाईँले अघिदेखि बारम्बार भन्नुभयो प्रधानमन्त्रीहरू धेरै बने गणतन्त्र प्राप्ति भइसकेपछि धेरैलाई भेट्न चाह्यौँ, कसैलाई पनि भेट्न पाएनौँ होइन, भेटेर भन्ने चाहिँ के छ तपाईँहरूको धोको?
पाइएन। हाम्रो ढोको चाहिँ जनआन्दोलनका घाइतेहरूलाई न्याय दिनुहोस्। धेरै पीडामा छौँ हामीहरू, हामीहरूले लिएर आएको लोकतन्त्रमा तपाईँहरू प्रधानमन्त्री बन्नुभयो, हामीलाई के त परिचय पत्र छ सर मसँग, परिचय पत्रको लागि पनि हामीले आन्दोलन गरेर परिचय पत्र प्राप्त गरेका हौँ। 5 दिन अनसन बस्नु पर्यो चाहिँ सिंहदरबारमा। परिचय पत्र गाडीमा देखाउँछ नि यस्तो गाडीले छुट हुन्छ भनेर सहचालकबाट अपमानित होइन्छ।
है। अनि उपचार गर्नु पऱ्यो भने ऋण रह गर्नुपर्छ। मेरो विगतमा उपचार गरेको 2-3 लाख रुपियाँ ऋण अहिलेसम्म तिर्न सकेको छुइनँ है। र प्रधानमन्त्रीसँग भेटेर हामीले केही भन्नु छैन, एक बोरा चामल किन्नु नै भन्दैनौँ हामी। हामीले चाहिँ के भन्छौँ भने जनआन्दोलनको उपचार चाहिँ उपलब्धिको रक्षा गरियोस्, भ्रष्टाचार अन्त्य गर्नुहोस् र जनआन्दोलनका घाइतेहरूलाई केही न्याय दिनुहोस्, उपचार गरिदिनुहोस्, जति उनीहरूको दक्षताको आधारमा रोजगारीको व्यवस्था गरिदिनुहोस्, जे सक्छन् उनीहरूले। र घाइतेका बालबच्चादेखि लिएर परिवारलाई नै उपचारको व्यवस्था गरिदिनुहोस्। तपाईँहरूको उपचार गर्न विदेश जाने पैसा चाहिँ घाइतेहरूलाई लगानी गर्नुहोस् न त, घाइतेहरूलाई त धेरै पीडा छ त होइन। अरू केही पनि माग्दैनौँ हामी, देशलाई गद्दारी नगर्नुहोस्, देश बनाउनुहोस्। साँच्चै नै गणतन्त्र आएपछि चाहिँ नेताहरूले राम्रो काम गरे भन्ने सुन्न पाइयोस्। हिजोको त्यो मिठो खुसी आज नमिठो भई अमिलिँदाखेरि चाहिँ हामीहरूलाई धेरै दुःख लागेको छ सर। चैत 24 गते आज अरनिको टेलिभिजन चाहिँ रोहित सरसँग मनको पीडा पोख्न पाउँदा धेरै खुसी छु। यहाँबाट निक्लिएपछि सायद मेरो आँखाबाट आँसुको भेल भएको छ, किनकि भोलिको दिन त हामीहरूलाई चासो छ नि त। संविधान नबन्दा हामीलाई चासो थियो, संविधान बनेर किताब पल्टाउँदा हाम्रा चाहिँ कुनै पनि अधिकार नभइसकेपछि हामी निराश भयौँ र त्यो किताब थन्काइयो होइन। प्रधानमन्त्री सुशील कोइराला स्वर्गीय हुनुभयो, उहाँलाई भेट्न जाँदाखेरि उहाँको पिरले गरेको दुर्व्यवहार, अच्युत कोइराला भन्ने हुनुहुन्थ्यो, उहाँले ढोका खोल्न मान्नु भएन र हामीले निराश भएर फर्क्यौँ। हामीले चाहना छ प्रधानमन्त्री केपी शर्मा ओलीलाई छिट्टै भेट्ने अवसर राज्यले गरोस्, सबै घाइतेहरूलाई बोलाएर के के पीडा छन् उहाँहरूले सम्बोधन गरियोस्, देश बनाइयोस् र देश सधैँभरि यस्तो यो मरुभूमि जस्तो नहोस्, लडाइँ नहोस्। मैले गीत मार्फत पनि कतिपयले भनेको छु, सदनमा झगडा बन्द गर्नुहोस्, यो हास्यात्मक कुराहरू हुन्छन्। मिडिया हेर्ने सम्पूर्ण नेताहरूलाई भन्छु, देश बनाउनुहोस्। राजा ज्ञानेन्द्रले अहिले जनतालाई उकाल्दै हिँड्नु भएको छ नि, पूर्व राजा ज्ञानेन्द्रले, उहाँ तपाईँहरूले गरेको व्यवहारले हो। अहिले राजा हो देश बचाऊ भनेर चाहिँ नारा लगाउँदा जनताहरू आतुर भइरहेछन्, तर नेताहरूले गरेको दुर्व्यवहारले गर्दा हामीलाई चाहिँ दुःख लाग्छ कि हामी जनआन्दोलनमा घाइते भयौँ, राजतन्त्र विरोध गर्दै आज गणतन्त्र आयो, राजा हो देश बचाऊ भन्ने नारा जनताले किन लगायो त? अब त्यो चाहिँ सोच्नुहोस् तपाईँहरूले। जनआन्दोलन घाइतेको तर्फबाट चाहिँ म के भन्छु भने देश डुब्नै लाग्यो किनारा लगाइदियो भए भनेर गीत पनि आएको थियो विगतमा। देश धेरै रोइरहेको छ कि धेरै चिज दियो देशले तिमीहरूको लागि। प्रधानमन्त्री बन्न यही देशले सिकायो, राष्ट्रपति प्रधानमन्त्री यही देशले बनाइदियो, धेरै लगानी गरेको छ देशले नेताहरूको लागि, तर देशको लागि पनि केही गर कि देशलाई बचाऊ। तपाईँहरूले लगाउनु भएको त्यो दौरा सुरुवाल नेपाल आमाको पसिना हो, नेपाल जनताले तिरेको कर हो र जनआन्दोलनले दिएको उपहार हो। हिजो चाहिँ कसैलाई ककनी ब्यारेकमा कसैलाई कहाँ थुनेका थिए, त्यही नेपाल जनताले सिंहदरबार छिराएका थिए, त्यही नेपाली जनतालाई निराश हुने काम नगरिदिनुहोस्। भोलि जनआन्दोलन दिवस मनाइराख्दाखेरि चाहिँ सबै घाइतेहरूलाई चाहिँ समावेश गराइदिनुहोस् र संविधान संशोधन यदि भयो भने घाइतेहरूका हक हतियार पनि लेखियोस्। हाम्रो रगत र शहीदको रगतमा होली खेल्न बन्द गरियोस्। शहीदले पक्कै पनि सराप्छन् र शहीदलाई अपमान गर्ने काम नगरियोस् र शहीद परिवारलाई 10 लाख रुपियाँ दिएर शहीद परिवारको अपमान पनि नगरियोस्, किनकि 10 लाखमा मान्छेको जिन्दगी किन्न पाइँदैन। उनीहरूको परिवार कसरी बाँचेका छन्, उनीहरूको अवस्था कस्तो छ भन्ने कुरा चाहिँ राज्य सञ्चालन गर्ने नेताहरूबाट अनुगमन होस् र उनीहरूको चाहिँ बालबच्चादेखि लिएर पालन पोषणको लागि राज्य सत्ताले जिम्मा लिनुपर्छ भन्न चाहन्छु सर।
हस्, आजका लागि कार्यक्रमको समय सकियो। यहाँले त्यो जनआन्दोलनका विषयहरू, जनआन्दोलनका ती दिनहरू सम्झिनुभयो र आफ्ना कुराहरू राख्नुभयो। यहाँलाई यो समय र विचारका लागि धन्यवाद।
हजुरलाई पनि रोहित सर र अरनिको टेलिभिजन परिवारलाई नन्ना प्रसाद रूपाखेती जनआन्दोलन घाइते तर्फबाट र जनआन्दोलन घाइते पीडित समाजको तर्फबाट आभार प्रकट गर्दछु। मैले एकदम पीडा पुग्ने अवसर धेरै पहिलेदेखिको एउटा उकुस मुकुस भएको पीडाहरू पोख्न पाएँ, धेरै खुसी लागेको सर। यहाँहरूको मिडियाले भ्रष्टाचार गर्ने नेताहरूलाई कर्मैसँग जनआन्दोलनका दिनहरूलाई सम्झिनुहोस् भन्ने एउटा न्युज सम्प्रेषण गरिदिनुहोस् र घाइतेहरूलाई अपमान गरेका छन्, इन्काउण्टर गरेर मारिँदा पनि फरक पर्दैन, म चाहिँ तयार छु मर्नको लागि, देश बन्छ भने म मरेर केही पनि फरक पर्दैन भन्न चाहन्छु। नमस्ते।
हस्, दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ जनआन्दोलन 2062-63 का घाइते मध्येका एक नन्दप्रसाद रूपाखेतीसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।